ईशानः सर्वविद्यानां भूतानाम् ईश्वरः पर पुनातु सर्वदा चास्मान् शब्द ब्रह्म तनु शिव। गेहं नाकति गर्वित प्रणमति स्त्रीसङ्गमो मोक्षति द्वेषो मित्रति पातकं सुकृतति क्षमावल्लभो दासति मृत्युर्वैद्यति दूषणं सुगुणति त्वत्पादसंसेवनात् त्वां वन्दे भवभीतिभञ्जनकरीं गौरीं गिरीशप्रियाम्। यज्जाग्रतो दूरमुदैति दैवं तदुसुप्तस्य तथैवैति दूरङ्गमं ज्योतिषां ज्योतिरेकं तन्मे मनः शिवसङ्कल्पमस्तु। 2065 साल पुस 17 गतेदेखि पुस 23 गतेसम्म एक हप्ता भगवान श्री पशुपतिनाथको मैले आराधना, पूजा, साधना गर्ने मौका पाएँ। अब त्यसको लामो इतिहास छ, त्यो मैले भगवानको महिमा वर्णन गरेर सकिँदैन। अखिल विश्व ब्रह्माण्डको धर्मको मूल वेदले पनि भगवानको महिमा वर्णन गरेर टुङ्ग्याएको छैन। त्यसकारणले म एउटा सानो भगवानको कृपा प्रसाद प्राप्त एउटा सानो भक्तले भगवानको महिमा वर्णन गरेर टुङ्गिँदैन। र त्यो घटना एउटा ऐतिहासिक घटना थियो। त्यो घटनाको पेरिफेरीमा धेरै अरू सानातिना घटनाहरू पनि घटे। त्यसको बारेमा पनि मैले सबै वर्णन गरेर सकिँदैन। त्यसको बारेमा मैले एउटा सामान्य भित्र बस्दाखेरि एउटा सानो डायरी तयार गरेको थिएँ। त्यो डायरीको आधा अंश प्रकाशित भइसकेको छ, पशुपतिमा 7 दिन भनेर। यहाँहरूले त्यो हेर्नुभयो भनेदेखि त्यो घटना, मेरो आस्था, यहाँको महिमा सबै बुझ्न सक्नुहुन्छ। र यो अब सत्य कुरा बोल्दाखेरि अलिकति तितो पनि हुन्छ। म जुन यो सिद्ध स्थानमा उपस्थित भएर म भनिरहेको छु, यो राष्ट्रसन्त योगी नरहरिनाथजीले सत्य कुरा बोलेकै कारण उहाँको योगदान, उहाँले सङ्कलन गरेको, यो राष्ट्रमा दिएको योगदान, उहाँले अध्ययन गरेको, अनुसन्धान गरेको, सङ्कलन गरेको इतिहास दुई दुई पटक सत्य बोलेकै कारण, सत्यको बाटोमा हिँडेकै कारण जलाइएको छ, नष्ट गरिएको छ। 2007 सालको परिवर्तनपछि नयाँ चुनाव भएर सरकार गठन भइसकेपछि देशमा जो एक प्रकारको परिस्थिति देखा परेको थियो, त्यो परिस्थितिको बारेमा योगीजी बोल्न बाध्य हुनुभयो। 2016 सालतिर उहाँका इतिहासलाई सडकमा ल्याएर जलाइयो, नष्ट पारियो। र 2000, मलाई लाग्छ मभन्दा सिनियर धेरै महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई तिथिमिति बढी थाहा छ। 2032 सालतिर अर्को पटक गोरखनाथको कृपाले पृथ्वीनारायण शाहले यो राज्यको एकीकरण गर्नुभएको थियो र गोर्खा दरबार नेपाल मण्डलमा सरिसकेपछि राज्यबाट, दरबारबाट, राजाबाट देशको लागि, समाजको लागि, संस्कृतिको लागि, सभ्यताको लागि, जनताको लागि जो काम गर्नुपर्ने हो त्यो चाहिँ राजालाई भित्र राखेर बाहिरी व्यक्तिहरूले सचिवालयले चलाइरहेछ, यो ठिक भएन भनेर योगीजीले बोल्दाखेरि 2032 सालमा पनि फेरि योगीजीका बचेका खुचेका सम्पूर्ण डकुमेन्टहरू फेरि जलाउने काम भयो। एकचोटि काङ्ग्रेसले जलायो, अर्कोचोटि दरबारले जलायो। यो दुवै संस्थाबाट पीडित यो सिद्धाचलमा बसेर मैले बोल्दाखेरि अब म कति सत्य बोल्न सक्छु, मैले बोलेका कुराहरू कति यहाँहरूले सत्य हो भनेर भन्न सक्नुहुन्छ, त्यो यहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो। म पशुपतिनाथमा भट्ट भएर मलाई कसैले उचालेर, मलाई कसैले बर्गलाएर, म कसैको लैलैमा लाएर म गएको होइन। एउटा राष्ट्रिय आवश्यकता, ऐतिहासिक अवहेलना र ठिक ढङ्गले पशुपतिनाथको पूजा भएको छैन भने यो देशका साधु सन्त सिद्ध व्यक्तिहरूले दशकौँदेखि उठाइरहेको विषयलाई मैले हृदयङ्गम गरेर भगवान श्री पशुपतिनाथको आराधना राष्ट्रिय मूल्य मान्यताभित्र रहेर मानवता र पर्यावरणको लागि भगवानको आराधना गर्नुपर्छ भनेर मैले त्यो अवसर पाएको। तर परिस्थिति कस्तो पर्यो भनेदेखि यो घटना र परिस्थितिले गर्दाखेरि सही र गलतको मूल्याङ्कन गर्ने परिस्थिति आउँछ। कसरी भनेदेखि जो धर्मको विरोधी भनेर, संस्कृतिको विरोधी भनेर, पूर्वीय दर्शन र सभ्यताको विरोधी भनेर, यहाँका वाङ्मयका अध्ययन अनुसन्धानका विरोधी, पश्चिमा साहित्य, पश्चिमा दर्शन र आयातित विचार र वादको वकालत गरेर युद्ध लडेका व्यक्तिहरू धर्मको पक्षमा लागे र जसले धर्मको ठेका लिएर सयौं वर्षदेखि धर्मस्थानहरूलाई दोहन गरेर भरण पोषण गरिरहेको थियो, ऊ धर्मको विरोधी ठहरियो। म त्यो एउटा घटना सुनाउन चाहन्छु। 2065 साल पुस 13 गते मैले नियुक्ति पाइसकेपछि म 14 गते गुप्तवास बसेँ, जो यहाँको विधि विधान, शास्त्रीय परम्परा, ऐतिहासिक परम्परा छ। गुप्तवास बसिसकेपछि 3 रात गुप्तवास बसेर 17 गते समय निकालेर ज्योतिषीय गणना अनुसार मन्दिर प्रवेशको सायद 10:30 बजे निकालेर म मन्दिरको गेटमा पुग्दाखेरि भट्ट र भण्डारीहरू पूजा बन्द गरेर साँचो मन्दिरमा तालचा लगाएर साँचो लिएर भागेछन्। कहाँ भागे मैले बुझ्ने कुरो भएन, मैले पछि थाहा पाएको कुरो म पछि भनौँला यहाँहरूलाई। अनि 10:30 बजे, अब भगवानको 8:30 बजेदेखि पूजा सुरु हुन्छ, भट्टहरू मन्दिर प्रवेश गर्छन्। 10:30 बजे उनीहरूले मन्दिरको ढोका बन्द गरेर हिँडे। हिँडिसकेपछि 4:30 बजेसम्म मन्दिरको ढोकाको साँचो सरकारले खोज्यो, सरकारले साँचो भेट्टाउन सकेन। नेपाल सरकारले पशुपतिनाथको द्वारको ढोकाको तालचाको साँचो पूजा गर्नुपर्छ, साँचो बन्द गरेर भट्ट भण्डारीहरू कहाँ भागे भनेर चाहिँ साँचो खोज्दाखेरि साँचो भेट्टाउन सकेन। र 4:30 बजे एउटा अद्भुत घटना घटित भयो। जसले धर्मको ठेका लिएको थियो उनीहरू पूजा गर्न हुँदैन, कुनै पनि हालतमा नेपालीलाई प्रवेश गर्नु हुँदैन, बरु पूजा रोकियोस् भनेर भगवान्लाई स्नान, भोग, आरती सबै छोडेर तालचा बन्द गरेर गायब भए, धर्मध्वजी ठहरिए। र जो धर्मध्वजी अहिलेसम्म कहलाएको थियो उसले कुनै पनि हालतमा भगवानको आराधना पूजा रोक्नु हुँदैन भनेर 4:30 बजे मन्दिरको ढोका त जसरी पनि खोलेर पूजा त कुनै पनि हालतमा रोक्नु हुँदैन भनेर अनि तपाईँको मन्दिरको ढोका खोलेर पूजा गर्ने वातावरण बनाए। अब हेर्नुहोस्, यो परिस्थितिले, घटनाले आस्तिक नास्तिक हुन्छ, नास्तिक आस्तिक हुन्छ। आस्तिक र नास्तिकको परिभाषा के हुन्छ भने जसले ईश्वर र परलोकलाई मान्छ ऊ आस्तिक, जसले ईश्वर र परलोकको सत्तालाई मान्दैन ऊ नास्तिक भनेर भनेको थियो। तर यहाँ घटना र परिस्थितिले आस्तिक नास्तिक ठहरियो, नास्तिक आस्तिक ठहरियो। मैले त्यसपछि त्यो दिनपछि मलाई जो एउटा राष्ट्रले, नेपाली समाजले एउटा जो जिम्मा दिएको थियो, मैले पूर्ण निष्ठाका साथ मैले अध्ययन गरेको, अनुसन्धान गरेको, मेरो विवेकले, मेरो भक्तिले, मेरो श्रद्धाले प्राप्त गरेको ज्ञानका आधारमा भगवानको मैले पूर्ण निष्ठाका साथ मैले नियम कानुनमा रहेर मैले भगवानको आराधना गरेँ। तर वातावरण के भयो भने यसले गरेन, यो गाई खान्थ्यो, यो माओवादीको कार्यकर्ता, यो धर्म मान्दैन थियो भनेर सम्पूर्ण रूपमा म प्रति एक प्रकारको नेगेटिभ, नकारात्मक धारणाहरू बाहिर ल्याइयो। ल्याइसकेपछि तपाईँको त्यो कुरालाई चाहिँ सही मानेर राष्ट्रिय अन्तर्राष्ट्रिय मिडिया लगायत राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले के गरे भन्दाखेरि नेपाल सरकारको त्यो योजनालाई भताभुङ्ग पारेर तपाईँको यहाँ अस्तव्यस्त बनाइदिए। अब राज्य अस्तव्यस्त हुने कि पशुपतिनाथको भट्ट पशुपतिनाथमा नेपालीले पूजा गरिरहने भनेपछि अब अहिले भगवानको आराधना जति भयो भयो, अब राष्ट्रलाई अस्तव्यस्त बनाउन नदिने, अब नयाँ ढङ्गले फेरि जाने भनेर त्यसपछि त्यो विषय चाहिँ रोकियो। भनेपछि अब यहाँ कुरो के आउँछ भने अहिले जो राष्ट्रको परिस्थिति छ, अहिले जो समाजको परिस्थिति छ, यो एक दिनमा बनेको, एक रातमा बनेको, एक दशकमा बनेको परिस्थिति होइन। यो बन्नका लागि धेरै ठाउँबाट, धेरै संस्थाहरूबाट, धेरै व्यक्तिहरूबाट, बुद्धिजीवीहरूबाट, मानवाधिकारवादीहरूबाट, पत्रकारहरूबाट, विश्वविद्यालयका प्राध्यापकहरूबाट त्यो एउटा चाहिँ खिचडी पाकेको छ। खिचडी पाकेपछि आज जो परिस्थिति सिर्जना भएको छ, जो हामीले देख्छौँ। अब मलाई जो जिम्मेवारी दिएको थियो, मैले जिम्मेवारी पुरा गर्दा गर्दै यहाँ परिस्थिति के आयो भन्दाखेरि तपाईँको राजनीतिक पार्टीहरूले यो बिल्कुल गलत काम भयो, यसलाई कुनै पनि हालतमा तपाईँको ध्वस्त पार्नुपर्छ भनेर सडक जाम गरेर, सडकमा टायर बालेर, दाउरा बालेर, मन्दिरको ढोका बन्द गरेर, मन्दिरमा तीर्थयात्रीहरूलाई छिर्न नदिएर सबै प्रकारका विघ्न बाधाहरू सृजना गरे। मैले देख्दाखेरि, मैले पत्रिकामा पछि भगवान पशुपतिनाथको आराधना सकेर म बाहिर निक्लिसकेपछि के भएको रहेछ भनेर घटनाहरू हेर्दाखेरि तपाईँको सबैका विज्ञप्तिहरू मैले पढेँ। धर्मका लागि मरिमेट्ने राप्रपा जस्तो पार्टीको केन्द्रीय अध्यक्षले विज्ञप्ति निकालेको, यो पशुपतिनाथमा जो नेपाली पुजारी राखेको त्यो बिल्कुल गलत भनेर त्यसको घनघोर भर्सना गरेको। नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटीले त्यसलाई घनघोर भर्सना गरेर विज्ञप्ति निकालेको, नेकपा एमाले घनघोर भर्सना गरेर त्यसको विज्ञप्ति निकालेको भनिसकेपछि हामी एउटा मैले अन्तर्राष्ट्रिय प्रचलन के देख्छु भनेदेखि राष्ट्रले जो गर्छ राष्ट्रियताको पक्षमा, नेपाली जन माने त्यो देशको जनताको पक्षमा, त्यहाँको सभ्यता संस्कृतिको पक्षमा यदि सरकारले कुनै काम गर्छ भने त्यहाँका मान्छेहरूले सरकारको समर्थन गर्छ। तर हाम्रो देशमा त्यस्तो हुँदैन। हाम्रो देशमा सरकारले जे काम गरे पनि तपाईँको अरूले चाहिँ के गर्छन् भने त्यसको फाइदा उतार्छ, राम्रो कामको पनि नराम्रो कामको पनि। त्यस कारणले गर्दाखेरि त्यो विषय चाहिँ टुङ्गियो। र मलाई के लाग्छ भनेदेखि म एउटा सौभाग्य प्राप्त, अहोभाग्य, मैले आफूलाई भाग्यमानी ठान्छु। किन भाग्यमानी ठान्छु भनेदेखि पृथ्वीनारायण शाह गोर्खाबाट हिँड्नुभन्दा 50औं वर्ष अघिदेखि पशुपतिनाथ भारतीय अधिपत्यमा चलेको थियो। एउटा त्यहाँभित्रको एउटा आर्थिक विषयलाई लिएर, एउटा सांस्कृतिक आधिपत्यलाई लिएर यो देशमा धर्म संस्कृति सभ्यताको नेतृत्व यो देशका नागरिकहरूले गर्न सक्दैनन् भनेर जो एउटा भ्रम फैलाएर सांस्कृतिक आधिपत्यका लागि कब्जाको नीति लिएर जो भारतीयहरूले पशुपतिनाथमा यहाँ उनीहरूको जो एकाधिकार थियो, त्यो एकाधिकारको अन्त्य गर्ने सन्दर्भमा चाहिँ यहाँ विवाद भयो। म के पक्षमा थिएँ, आज पनि म के पक्षमा छु भनेदेखि म मिलेर गर्नुपर्छ। यो विश्व सम्पदा सूचीमा सूचीकृत क्षेत्र हो, संसारभरिका सनातन धर्मावलम्बीहरूको आस्थाको केन्द्र हो। यसमा सम्पूर्ण भारतीय एकाधिपत्य पनि कायम गर्नु हुँदैन। हामी नेपालीले हामी मात्रै, हाम्रो मात्रै सम्पत्ति हो, हामीले मात्रै यहाँ गर्न पाउनुपर्छ पनि भन्नु हुँदैन। यो मिलेर गर्नुपर्छ, मिलेर चलाउनुपर्छ। तर अहिले पनि त्यो काम भएको छैन। अहिले त के भएको छ भनेदेखि नियमावली पास गरेर के पास गरेको छ भने अब त्यहाँभन्दा अगाडि, म जानुभन्दा अगाडि पशुपतिनाथको भट्ट फलानु हुन्छ भनेर कहीँ पनि लिखितम थिएन। को यहाँको भट्ट हुन्छ भनेर कहीँ पनि लिखितम थिएन। त्यहाँ जो काम गर्ने व्यक्ति हो उसले आफ्नो भान्जा आफ्नो भान्जो, आफ्नो सालो, आफ्नो सालाको छोरो, आफ्नो अरू कोही नातेदारलाई आफ्नो काम गर्न नसक्ने, आफूले काम गर्न नसक्ने भइसकेपछि ल्याएर उत्तराधिकारी खडा गर्थ्यो। अनि बडा गुरुजीले ल महाराज उत्तराधिकारी ल्याउनु भयो भट्टजीले भनेपछि महाराजजीले मुन्टो हल्लाएर भट्टको नियुक्ति हुन्थ्यो। न कुनै त्यहाँ इन्टरभ्यू हुन्थ्यो, न कुनै प्रतिस्पर्धा हुन्थ्यो। कुनै पनि समयमा त्यस्तो तपाईँको इतिहासमा मैले अध्ययन गरेको छैन, मैले भेटाएको छैन। तर म जाँदाखेरि बाहिर सबै कुराको ऊ नभए पनि, विज्ञापन नभए पनि भित्री रूपमा म कमसेकम 10वटा च्यानल गेटबाट पार गरिसकेपछि यो भट्टको लायक व्यक्ति छ है भनेर मलाई त्यहाँ नियुक्ति गरिएको, त्यसको म साक्षी प्रमाण। मलाई एकैचोटि लिएर गएर कसैले उचालेर त्यहाँ पठाएको होइन। म 4-5 क्लासदेखि, 4-5 कक्षादेखि संस्कृत पढेको मान्छे, वेद पढेको मान्छे, काशीमा बसेर 15 वर्ष पढाएर मिथिलामा आएर 10 वर्ष 12 वर्ष प्राध्यापन गरिसकेपछि राष्ट्रमा तपाईँको व्यक्ति भएन, यहाँ धेरै कुरा बिग्रियो। धर्म बिग्रिसकेपछि सबै चिज बिग्रन्छ, संस्कृति बिग्रिसकेपछि सबै चिज बिग्रन्छ। राजनीतिले सबै चिजलाई नेतृत्व गर्न सक्दैन। नेतृत्व के हो भन्दाखेरि तपाईँको राजनीति चाहिँ तपाईँले अन्तर्राष्ट्रिय राजनीतिको, अन्तर्राष्ट्रिय जगतहरूको, देशहरूको परिस्थिति हेर्नुभयो भने राजनीति चाहिँ तपाईँको तेस्रो चरणमा हुन्छ। पहिलो चरणमा के हुन्छ? त्यहाँको तपाईँको गुप्तचर संस्थाहरू हुन्छ। गुप्तचर संस्थाहरूलाई कसले निर्देशित गर्छ भन्दाखेरि त्यहाँका विद्वानहरूले, त्यहाँका अनुसन्धाताहरूले, त्यहाँका विशिष्ट साधकहरूले, सन्तहरूले यो राज्य भनेको यस्तो है, यसको इतिहास यस्तो छ है भनेर तपाईँको उनीहरूसँग सम्पूर्ण अध्ययन अनुसन्धानको रिपोर्ट दिइसकेपछि गुप्तचरहरूको एउटा टिम हुन्छ। त्यसपछि तपाईँको ब्युरोक्रेटहरूको टिम हुन्छ, त्यसपछि तपाईँको राजनीतिज्ञहरूको टिम हुन्छ। यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँको उल्टो छ। उल्टो भएको कारणले गर्दाखेरि हाम्रो देश अगाडि बढ्न सकेको छैन। हाम्रो देशमा नयाँ हामी राजनीतिक परिवर्तनका लागि, राजनीतिक व्यवस्थाका लागि नयाँ नयाँ ढङ्गले आन्दोलन गर्छौँ, तर त्यो आन्दोलन चाहिँ तपाईँको 5 वर्ष 10 वर्ष हुन नपाउँदै त्यो राजनीतिक व्यवस्थाप्रति एउटा वितृष्णा जाग्न थाल्छ र नयाँ राजनीतिक व्यवस्थाका लागि चाहिँ सूत्रपात हुन थाल्छ। त्यो परिस्थिति अहिले पनि देखा परेको छ। संविधान बनेको, कार्यान्वयन गरेको एक दशक भएको छैन, यो ठिक भएन भनेर अहिले नयाँ ढङ्गले तपाईँको काम सुरु भइसक्यो। र यो अहिले मात्रै होइन, यो 2007 सालदेखि या लिच्छवीकालदेखि तपाईँले भन्नुहुन्छ भनेदेखि यसको इतिहास तपाईँले पल्टाउँदै जानुभयो भनेदेखि लिच्छवीकालदेखि अहिलेसम्म हामी यो राजनीतिक व्यवस्था आएदेखि तपाईँको हामी चाहिँ रामराज्य आउँछ। अस्ति एकजना पत्रकारले लेख्दै हुनुहुन्थ्यो, हामी त रामराज्य आउँछ भनेर राजनीतिक आन्दोलनमा सहभागी भएको, रामराज्य त आएन भनेर। रामराज्यका लागि त आन्दोलन गरे हो र रामराज्य ल्याउन भनेर गरे हो र? सबै तपाईँको चाहिँ के भने एउटा भ्रम छरेर एउटा चाहिँ नाना प्रकारको वितण्डाको श्रृङ्खला सुरु गरेर तपाईँको यहाँ राजनीतिक परिवर्तन हुन्छ। त्यो राजनीतिक परिवर्तन स्थायी हुँदैन। किन स्थायी हुँदैन भनेदेखि तपाईँको त्यो राजनीतिक व्यवस्थाले स्थायित्व ल्याउने होइन, त्यो त तपाईँको चेतनाले स्थायित्व ल्याउने हो। चेतनाको विकास, चेतनाको बारेमा काम गर्ने हो। धर्म संस्कृतिले यो देशमा धर्म संस्कृति गौण भयो। धर्म संस्कृति गौण भइसकेपछि तपाईँको एउटा मानसिक अवस्थालाई, आत्मिक अवस्थालाई, इतिहासलाई, सभ्यतालाई, संस्कृतिलाई, यो त तपाईँको बाह्य रूप मात्रै यो देशमा छैन नि, भित्री रूप पनि धेरै छन्। हजारौँ हजार वर्षदेखिको संसारभरिका मान्छेहरू अध्ययन अनुसन्धानको तपाईँको अध्ययन अनुसन्धानका लागि यो माटोमा आउँछन्। तर हामीहरू जाबो छाड टार्नका लागि हामी यहाँ लाखौँ लाख नेपालीहरू बेचिएका छन्। त्यो चिज कसले नियन्त्रण गर्न सक्थ्यो, त्यो चिज कसले मूल्याङ्कन गर्न सक्थ्यो भने त्यो चिज धर्म र संस्कृतिले सक्थ्यो। म अहिले पनि यहाँहरूलाई भन्छु, तपाईँको यदि हामीले यो देशको मौलिक, मैले बाह्य आयातित विचारहरूको, वादहरूको, धर्महरूको मैले कुरा गर्दैन। मैले किनभने यो देश कसले बनाएको, यो देश कहाँबाट उठेको, त्यस्तो मौलिक धर्म, संस्कृति र सभ्यताको यदि हामीले राम्रोसँगले जगेर्ना गर्ने, त्यसलाई खोज अनुसन्धान गर्ने, त्यसबाट मानवता र पर्यावरणको संरक्षणका लागि हामीले नयाँ ढङ्गले काम गर्ने एउटा वातावरण, एउटा दीक्षा दिने एउटा समुदाय खडा गरेनौँ, तपाईँको युवाहरूलाई त्यस प्रकारको हामीले शिक्षा दिन सकेनौँ भनेदेखि तपाईँको यो राजनीतिक व्यवस्था स्थायी हुन सक्दैन। राजनीतिक व्यवस्था भनेको बाह्य आवरण हो, भित्री कुरा राजनीतिक व्यवस्था होइन। तपाईँको जो व्यक्ति बाह्य रूपमा म धर्म मान्दैन, म बाउको क्रिया गर्दैन, म आमाको क्रिया, बाउको क्रिया नगर्ने, आमाको क्रिया नगर्ने, धर्म नमान्ने, मठ मन्दिर नमान्ने, संस्कृत नमान्ने, वेद नमान्ने, हाम्रो इतिहास, हाम्रो यो देशको मौलिक विषयहरूलाई केही पनि नमान्ने मान्छे पनि जब समस्या आइपर्छ भने ऊ धर्मको द्वारमा पुग्छ। किन पुग्छ त धर्मको द्वारमा? आमा मर्दाखेरि क्रिया नगर्ने मान्छे धर्मको द्वारमा पुग्नुपर्छ त? शास्त्रले के भन्छ? उपाध्यायाम दशाचार्य आचार्याणाम शतम पिता सहस्रन्तु पितृन माता गौरवेरातिरिच्यते भन्छ। अर्थात् पढाउने जो शिक्षक हुन्छ त्यो पढाउने शिक्षक भन्दा मन्त्र दिने जो गुरु हुन्छ त्यो चाहिँ तपाईँको 10 गुणा मान्य हुन्छ। त्यो मन्त्र दिने गुरुभन्दा जन्म दिने जो बाउ हुन्छ, जसको बीजबाट हामी जन्मिन्छौँ, त्यो चाहिँ 100 गुणा मान्य हुन्छ। त्यो बाबुभन्दा 1000 गुणा मान्य चाहिँ आमा हुन्छन्। र आमालाई यो तपाईँको मातृभूमिसँग तुलना गरेको छ रामायणमा, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भनेर। जसले आफ्नो मातृभूमिलाई, आफ्नो तपाईँको चाहिँ आमालाई मान्दैन, आमा मरेको बेला शोक संवेदना व्यक्त गर्दैन, त्यस्तो व्यक्तिलाई पनि समस्या पर्यो भनेदेखि त्यो पनि धर्मको द्वार खटखटाउँछ। त्यसलाई पनि चुनाव जित्नु पर्यो भने जोगी मठाधीशहरूलाई खोज्न थाल्छ, यिनीहरूले पो सकारात्मक भावना फैलाइदिन्छन् कि म प्रति भनेर। भनेदेखि अन्तिम धर्म भनेको के हो त? यथो अभ्युदय निश्रेयस सिद्धि सधर्म, जसबाट कल्याण हुन्छ, जसबाट मोक्षको बाटो निर्धारण हुन्छ, त्यो धर्म हो। धर्मको बारेमा धेरै प्रकारको शास्त्रमा व्याख्या छ, तर त्यसको सम्पूर्ण सार, त्यसको निष्कर्ष, त्यो कहाँबाट आएको, त्यसको व्याख्या विश्लेषण कसले गरेको, त्यसको उत्थान कसले गरेको, त्यसको विचार कसले दिएको भने त्यसको विचार वेदले दिएको। त्यस कारणले हामीले के गर्नु पर्यो भन्दाखेरि हामीले शास्त्रको अध्ययन गर्नु पर्यो। हाम्रो देशभित्रको हाम्रा ऋषि महर्षिहरूले विकास गरेका विचार सिद्धान्तहरूलाई हामीले आत्मसात गर्नु पर्यो, हामीले अध्ययन अनुसन्धान गर्नु पर्यो। त्यसप्रति हामी विमुख हुनु भएन, त्यसलाई हामीले नकारात्मक दृष्टिकोणले हेर्नु भएन, किनभने त्यसबाट हामीलाई एउटा ऊर्जा मिल्छ। विदेशी विचार र विदेशी धर्महरूले यो देशमा कुनै पनि प्रकारको ऊर्जा थप्न सक्दैन। उनीहरूले के गर्छन्? यो देशमा गरिबी बढाउँछन्, यो देशमा दरिद्रता बढाउँछन्, यो देशको चेतनालाई के गर्छन् उनीहरूले निस्तेज पार्छन्। तर यो देशको जो मौलिक धर्म हो, मौलिक संस्कृति हो, हाम्रा पुर्खा ऋषि महर्षिहरूले दिएको जो विचार दर्शन हो, त्यसले हामीलाई एक प्रकारको ऊर्जा प्राप्त हुन्छ। हामी आफ्नो चिजलाई भुल्यौँ भनेर भनेदेखि हामी पराधीन निश्चित हुन्छ। हामी पराधीन हुनुको मतलब हो तपाईँको यो पृथ्वीमाथि सङ्कट। किनभने यो पृथ्वीको सबभन्दा मूल ठाउँ शिर के हो? नेपाल। पृथ्वीको शिर कहाँ छ? नेपालमा छ। जब नेपालमा तपाईँको कुनै विकारहरू, विकृतिहरू, वितण्डाहरू, समस्याहरू, मानवता र पर्यावरणका लागि सङ्कटहरू जब नेपालबाट सृजना भयो भनेदेखि त्यसको सारा विश्वभरि फैलिन्छ। त्यस कारणले हामीले यो देशका मौलिक चिजहरू, यो देशका पुरातात्विक चिजहरू, यो देशका पुराना ऋषि महर्षिहरूले दिएका विचार, दर्शन र सिद्धान्तहरूलाई हामीले आत्मसात गर्नुपर्छ, अध्ययन गर्नुपर्छ, मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ। हामीलाई समस्या पर्यो भने हामीले त्यसलाई खोतलेर त्यसबाट हामीले एउटा विचारको विकास गर्नुपर्छ। बल्ल हामी स्वस्थ हुन्छौँ, समुन्नत हुन्छौँ, समृद्ध हुन्छौँ, हाम्रो आत्मा सुखी हुन्छ, हाम्रो शरीर स्वस्थ हुन्छ, हाम्रो मन प्रसन्न हुन्छ। तपाईँहरू यसैमा लाग्नुहोस्। मेरो यही भनाइ राख्दै म यहाँहरूसँग बिदा माग्न चाहन्छु। जय संस्कृतम।
धन्यवाद आदरणीय गुरु डाक्टर विष्णु दाहालज्यूलाई। उहाँले आफू 2065 सालमा पशुपतिनाथको भक्तको रूपमा नियुक्ति हुँदाखेरिका केही सूक्ष्म अनुभवहरू सुनाउनु भयो। र मैले गुरुसँग यो मेरो चौथो भेट हो जहाँसम्म लाग्छ। यो चौथो भेटमा मैले निरन्तर रूपमा त्यसैको बारेमा आफ्नो जिज्ञासाहरू राखिरहेको थिएँ। र एउटा कुरा चाहिँ अलिकति यो मिडिया कन्डिसनिङ र ब्रेन वासिङको बारेमा सानो एउटा एक दुई चार शब्द भन्न चाहन्छु। जस्तो हामीले चाहिँ त्यो बेलामा सुनेको के भने उहाँ पनि दाहाल, डाक्टर विष्णु दाहाल, त्यो डाक्टर पनि भनिएको थिएन त्यो बेला, विष्णु दाहाल। अनि हाम्रो तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी हुनुहुन्थ्यो। अनि प्रचण्डले आफ्नो इन्फर्मल्ली चाहिँ अलि अनौपचारिक रूपमा प्रचण्डले आफ्नो भतिजालाई ल्याएर नियुक्त गरेछ, गाई खाने र जनै काटेर हिँडेको यस्तो खालको थियो है। भनेको मतलब उहाँ बनारसमा बसेर पिएचडी गर्नुभएको, 15 वर्षसम्म अध्यापन गर्नुभएको संस्कृतका युनिभर्सिटीहरूमा, जनकपुरमा पढाउनु भएको, तर कुन लेभलमा झुट फैलाइएको रहेछ हेर्नु त। त्यसै गरी अहिले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा यो मेन स्ट्रिम मिडियाहरूले, त्यो बिबिसी होस्, सिएनएन होस्, अल जजिरा होस्, हिन्दुस्तान टाइम होस्, हाम्रो कान्तिपुर नै किन नहोस्, मान्छेलाई ब्रेन वास गरिएको छ, कन्डिसनिङ गरिएको छ। र विशेष गरी कर्पोरेट हाउसहरूको, पोलिटिकल संस्थाहरूको, मतलब पोलिटिकल पार्टीहरूको र जसले सरकार चलाइरहेको छ उनीहरूको पक्षमा बोलेर मान्छेलाई अलिकति भ्रमित पार्ने काम भइरहेको छ। अहिले कोरोनाको केसमा पनि यही हो भन्ने भनाइ छ धेरैजसो पश्चिमी डाक्टरहरूको विशेष गरी। त्यसैले नेपाली जनता चाहिँ अहिले अत्याधुनिक खालको प्रविधि र यो विश्वव्यापीकरणको मतलब यो उसमा चाहिँ मिडियाहरूले विशेष गरी सञ्चार जगतले चाहिँ कसरी हामीलाई ब्रेनवास गर्छ र सत्यबाट लुकाउँछ भन्ने कुरामा चाहिँ हामी अत्यन्त सचेत र चनाखो हुनुपर्छ। र त्यो चनाखो चाहिँ हामीलाई बाबा पशुपतिनाथ र बाबा गोरखनाथको आशीर्वादले त्यो चलाकीपन पनि प्राप्त हुन्छ भन्ने कुरामा म पूर्ण रूपमा दृढ विश्वस्त छु।